Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
अदालतबाट भएका फैसलाको कार्यान्वयन निराशाजनक। सजाय तोकिएका 1.5 लाखभन्दा बढी अभियुक्तबाट कैद असुल गर्न बाँकी, 32 अर्बभन्दा बढी जरिवाना बक्यौतामा। सुरक्षा जोखिमको एकीकृत विश्लेषण गर्ने सुरक्षा परिषदको सचिवालयलाई सरकारको बेवास्ता। सचिवालयका प्रतिवेदन समेत कार्यान्वयन भएनन्। मन नपरेका अधिकृत थन्क्याउने थलो बन्दै। स्रोत जुटाउन नसक्ने देखेपछि पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउने सरकारको तयारी। वैकल्पिक विकास वित्त विधेयक संसदमा, विकास निर्माण सहज हुने अपेक्षा। अमेरिकाको केन्टकी र मिसौरी राज्यमा भीषण आँधीका कारण 25 जनाको मृत्यु, 5000 भन्दा धेरै भवन क्षतिग्रस्त, विद्युत आपूर्ति ठप्प। र क्लबको 164 वर्षको इतिहासमा क्रिस्टल प्यालेसलाई पहिलो मुख्य प्रतियोगिताको उपाधि। एफए कप फाइनलमा म्यान्चेस्टर सिटीमाथि 1-0 गोलको जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कुनै पनि मुद्दामा अदालतले फैसला गर्ने बित्तिकै कार्यान्वयन हुनुपर्छ। न्यायिक सिद्धान्तले पनि भन्छ, अदालतले गरेको फैसला कार्यान्वयन भएपछि मात्र पीडितले न्याय पाएको मानिन्छ। तर सर्वोच्च अदालतसँगै देशभरका अदालतबाट भएका फैसलाको कार्यान्वयन तथ्याङ्क हेर्ने हो भने निकै ठिटलाग्दो देखिन्छ। कसुर ठहर भई सजाय तोकिएका 1.5 लाखभन्दा बढी अभियुक्तबाट कैद असुल गर्न बाँकी छ। 32 अर्बभन्दा बढी जरिवाना पनि उठेको छैन।
उहाँ लोकबहादुर चन्द, उमेर 68 वर्ष, 2035 देखि 2075 सालसम्म झन्डै 4 दशक विद्यालय कर्मचारीका रूपमा काम गर्नुभयो। तर अवकाशपछिको सेवा सुविधा पाउन अदालतमै पुग्नु पर्यो। मुद्दा 5 वर्ष चल्यो। अदालतले पनि उहाँले पाउनुपर्ने सेवा सुविधा उपलब्ध गराउन आदेश दियो, तर फैसला कार्यान्वयन भएन। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट 3 पटक कार्यान्वयनको पत्र सम्बन्धित निकायमा गइसकेको छ र पनि उहाँले सेवा सुविधा अझै पाउनु भएको छैन। लोकबहादुरको दैनिकी अदालतको आदेश बोकेर भौतारिँदैमा बित्ने गरेको छ।
2076 साल भादो 2 गते हामीले मुद्दा सर्वोच्चमा मुद्दा दायर गऱ्यौँ र 2081 साल असोज 2 गते यानि 5.5 वर्षपछि सर्वोच्चले प्रत्यार्थीहरूका नाउँमा परमादेश जारी भयो र निजहरूलाई कानुनअनुसार यी निवेदकहरूलाई कानुनअनुसार पाउनुपर्ने सुविधा देऊ भनेर परमादेश जारी भएको हामीले पायौँ। निवेदकहरूमध्ये एकजनाको मृत्यु भइसकेको अवस्था छ भने एकजना मरणासन्न अवस्थामा छन्। हामी दुईजना पनि त्यस्तै त्यस्तै छौँ। मलाई पनि 68 वर्ष भइसक्यो, मैले सर्भिस छोडेको 8 वर्ष भइसक्यो। अब यो हाम्रो उत्तास्तको जीवन, हाम्रो बाँकी वृद्ध अवस्थाको जीवन बाँच्न पाउने अधिकार यो देशको मौलिक, हामी यो देशका नागरिक हौँ कि होइन भन्ने आधारले नै प्रश्नवाचक चिन्ह भएको जस्तो लागिराखेको छ।
न्यायको सर्वमान्य सिद्धान्तले भन्छ, अदालतको फैसला कार्यान्वयनपछि मात्र पीडितले न्याय पाएको मानिन्छ। तर सर्वोच्च अदालतसहित मुलुकका विभिन्न न्यायालय र अर्धन्यायिक निकायहरूको फैसला कार्यान्वयनको अवस्था दयनीय छ। अदालतबाट दोषी ठहर भई सजाय सुनाइएका 1,55,000 बढी व्यक्तिबाट कैद असुल गर्न बाँकी छ। तीमध्ये 2,543 जना त विदेशी नागरिक छन्। हालसम्म अदालतबाट आदेश भई जरिवाना उठाउन बाँकी रकम 32 अर्बभन्दा बढी छ। 1,14,637 वर्षभन्दा बढी कैद असुल गर्न बाँकी छ। अदालतको फैसला कार्यान्वयन प्रभावकारी बनाउन न्यायपालिका र कार्यपालिका दुवै प्रष्ट हुनुपर्ने हो, तर त्यसो हुन सकेको देखिँदैन।
हामीले पटक पटक उठाउने गरेको विषय हो यो। फैसला कार्यान्वयन असाध्यै को अवस्था असाध्यै पुवर छ, असाध्यै न्यून रूपमा फैसला कार्यान्वयन हुने गर्दछन्। अदालतले एक त न्याय नै ढिलो दिइन्छ भनेर भनिन्छ, त्यो ढिलो गरी प्राप्त भएको न्यायमा पनि व्यक्तिले फैसला कार्यान्वयन नभएका कारणले गर्दाखेरि फेरि अन्यायमा पर्नुपर्ने हुन्छ। र कति देखिन्छ, कतिसम्म भएको छ भने अदालतबाट अन्तिम रूपमा फैसला भइसकेपछि पुनः एउटा मुद्दा सुरु हुन्छ, फैसला कार्यान्वयनको मुद्दा। त्यसलाई फैसला कार्यान्वयनको चरणमा भनिन्छ तहसिलबाट।
तहसिलबाट फेरि एउटा मुद्दा सुरुवात हुन्छ र त्यो पनि अदालतले भन्छ, तर त्यो कार्यान्वयन हुँदैन, वर्षौँ लाग्छ, व्यक्ति थाक्दछ, यस्तो अवस्था भएको छ।
फैसला कार्यान्वयन चाहिँ शीघ्र भएनन्, यथासमयमा भएनन् र फैसला कार्यान्वयनको लागि अदालतको अवहेलना जस्तो हतियार पनि लिएर जानुपर्ने अवस्था आयो। आदेशहरूको कार्यान्वयनको लागि त्यो अवस्था जुन चाहिँ आएको छ, यो चाहिँ विडम्बनापूर्ण अवस्था नै हो। फैसला र आदेशहरू यथासमयमा कार्यान्वयन हुनुपर्छ र त्यसले मात्रै अदालतको एउटा सम्मान र जनआस्थालाई अभिवृद्धि गर्छ र न्याय प्राप्तिको अनुभूति त्यो कुराले मात्रै दिन सक्छ भन्ने चाहिँ मान्यता हो र त्यही अनुसार न्याय प्रणाली अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
सर्वोच्च र विशेष अदालतसँगै देशभरका विभिन्न तहका अदालतबाट वार्षिक 1 लाखभन्दा बढी मुद्दाको फैसला हुन्छ। यसरी अदालतहरूमा मुद्दा फर्च्यौटको दर उत्साहजनक रहे पनि कार्यान्वयन भने कमजोर छ। फैसला कार्यान्वयन किन हुँदैनन्? समस्या कहाँ छ त?
अभियोग उसमाथि प्रमाणित भइसके पछाडि सरकार नै त्यसलाई कार्यान्वयनको चरणमा लिएर जानुपर्छ, त्यसलाई अदालतमा ल्याएर, अथवा कि त फैसला के अरे अदालतले चाहिँ अभियोग पुष्टि गरिसके पछाडि अथवा अन्तिम फैसला अन्तिम भएर बसिसके पछाडि त्यसको कार्यान्वयनको चरणमा जाने कुरामा सरकार नै कार्यपालिका नै त्यसमा इन्भल्भ भएर गयो भने यो अहिले हामीले जुन बक्यौता अथवा देखिरहेका छौँ, कोही जरिवानाको भोल्युम जति छ, फरारीहरू जति छन् त्यति रहँदैन थियो भन्ने मलाई लाग्छ।
न्यायिक निरूपण भइसकेको विषयमा दण्डहीनता कायम रहँदा न्यायपालिकाप्रतिको जनविश्वास खस्कँदो छ भने समयमै फैसला कार्यान्वयन नहुँदा न्याय निरूपण नै अर्थहीन बन्ने गरेको छ। यसैले पीडितको न्याय प्राप्तिको सुनिश्चितताका लागि फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन न्यायपालिका र कार्यपालिका दुवै गम्भीर बन्नै पर्छ।
राजनीतिक दलका नेताहरू भ्रष्टाचार र आर्थिक अनियमिततालाई देशको सबैभन्दा ठूलो शत्रु ठान्छन्। जनतासँग मत माग्न पुग्दा यस्ता विषयलाई जरैदेखि उखेल्ने सङ्कल्प पनि गर्छन्। तर तिनै नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न हुँदै आएका छन्। प्रतिनिधि सभामा मात्र अहिले भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा 3 जना सांसद निलम्बित छन्, एकजना फरार छन्। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई पनि त्यही आरोप लाग्दै आएको छ। कतिपय जनप्रतिनिधि त भ्रष्टाचार र अनियमिततामा दोषी नै करार भइसकेका छन्। देश सञ्चालनको जिम्मेवारी लिएर आएका दलका नेताहरू नै किन यस्ता घटनामा जोडिएका हुन् त?
ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले नेपाललाई धेरै भ्रष्टाचार हुने देशको सूचीमा राखेको छ। सम्पत्ति शुद्धिकरणमा नेपाल अहिले ग्रे लिस्टमा छ। प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार हुनै नदिने र कसैले गरेको देखिएमा नछाड्ने संकल्प गरिरहनु भएको छ। संसदमा दिनौंजसो यही विषयमा बहस हुन्छ, तर जनप्रतिनिधिहरूमाथि नै धमाधम भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागिरहेको छ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेत अहिले टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचारको आरोप लागेपछि निलम्बित हुनुभएको छ। यसअघि नेकपा एमालेका सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दायर भएपछि सांसदबाट निलम्बित हुनुहुन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि निलम्बनमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध सहकारी ठगीको मुद्दा लागेको छ। सहकारी ठगी आरोप लागेकी राप्रपाकी सांसद गीता बस्नेत फरार हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका पूर्व मन्त्री टेकबहादुर गुरुङ विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसक्नु भएको छ, तर उहाँ अहिले सर्वोच्च अदालतबाट निलम्बन फुकुवाको आदेश लिएर संसद बैठकमा सहभागी हुँदै आउनु भएको छ। देश चलाउने संकल्पसहित जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरू नै किन एकपछि अर्को भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न हुने गरेका हुन्?
एकातिर राजनीति महँगो भयो, पैसा चाहियो, अनि त्यो पैसा कहाँबाट लिएर आउने भन्दाखेरि त्यो पैसा चाहिने मान्छे र त्यो पैसा भएको मान्छेको बिचमा चाहिँ साँठगाँठ बढ्यो। त्यो पैसा भएको मान्छे भनेको उसँग इलिगल पैसा छ, उसलाई अझ कमाउनु छ, उसको पन्जामा राजनीतिज्ञहरू पर्यो। दोस्रो त्यहाँ लिङ्क भयो। तेस्रो, विभिन्न हाम्रो अस्थिर राजनीति सरकारको कारणले गर्दाखेरि हाम्रा संस्थाहरू कमजोर भए, कारबाही जसले गर्नुपर्ने हो ऊ कमजोर भयो। एउटा इम्प्युनिटी भन्छ, दण्डविहीनताको अवस्था भएपछि यी सबै पक्षहरू बलियो भयो।
सङ्घमा मात्र होइन, प्रदेश र स्थानीय तहमा पनि यस्तै अवस्था छ। आर्थिक लेनदेनको आरोप लागेपछि सुदूरपश्चिमका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले राजीनामा नै दिनु परेको छ। अख्तियारले अहिले उहाँमाथि अनुसन्धान गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी भएका चौधरीले व्यापारीहरूसँग आर्थिक लेनदेनको कुरा गरेको अडियो सार्वजनिक भएपछि उहाँले राजीनामा दिनुभएको हो। केही समय अघि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीमाथि मानव तस्करीको आरोप लागेपछि राजीनामा दिनुभएको थियो। स्थानीय तहका जनप्रतिनिधिहरूमाथि पनि एकपछि अर्को गरी भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागिरहेको छ।
कानुनी संशोधन गरेर चाहिँ भ्रष्टाचार गर्नेमा देखिरहेको छ, संसद त्यसमै चाहिँ छाप लगाउनेमा गइरहेको छ। यसरी चाहिँ त्यो लाग्ने के भने कार्यपालिका प्रमुखको पनि त्यसमा इन्ट्रेस्ट, विपक्षी दलको प्रमुखको पनि यसमा इन्ट्रेस्ट र सभामुखको पनि इन्ट्रेस्ट भएरै त्यो भएको हो नि त। यो रोक्नुको लागि त तिनटै प्रमुखहरू शुद्ध भए सफा भयो भनेदेखि हुन्छ, होइन भनेदेखि त अब तलको जनताले कराएर, सामाजिक सञ्जालले कराएर, मिडियाले कराएर, यहाँहरू जस्तोले चाहिँ यो भ्रष्टाचार भयो भनेर समाचार दिया भएर त कुनै सुधार हुने छाँट देखिन्न।
सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापा सहितका जनप्रतिनिधि भ्रष्टाचारकै आरोपमा निलम्बित छन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली पनि सहकारी ठगीको आरोप लागेपछि निलम्बित छन्। स्थानीय तहका अरू जनप्रतिनिधिहरू पनि भ्रष्टाचार र आर्थिक अनियमिततामा एकपछि अर्को मुछिँदै गएका छन्।
करप्सन गर्नु हुँदैन, करप्सन गर्यो भनेदेखि एउटा सामाजिक बहिष्कार हुन्छ, आफ्नो चाहिँ एउटा नैतिकताको प्रश्नहरू आउँछ भनेर मान्छेहरू डराउँथ्यो। संस्थाहरूमा पनि खुलेआम भ्रष्टाचार थिएन। तर पछिल्ला दिनहरूमा के देखियो भन्दाखेरि लोभी पापीहरूको चाहिँ मिलन हुन गयो। लोभी पापी जहाँ पनि हुन्छ, प्रशासनभित्र पनि छ, राजनीतिभित्र पनि छ, दुईटाको मिलन भएपछि अनि भ्रष्टाचारको रूप नै अर्को हिसाबबाट गएर अहिले त भ्रष्टाचारको कुरा गर्दाखेरि संस्थागत भइसकेको छ।
जनप्रतिनिधिहरू भ्रष्टाचार र अनियमिततामा संलग्न भएका यी केही उदाहरण मात्र हुन्। यसअघि पनि धेरै जनप्रतिनिधिहरू यस्तै आरोपमा दोषी नै ठहर भइसकेका छन्, तर यो क्रम रोकिएको छैन। राजनीतिक अस्थिरता, आर्थिक अनुशासनहीनता र जे गर्दा पनि हुन्छ भन्ने मानसिकताका कारण जनप्रतिनिधिहरू यस्ता क्रियाकलापमा संलग्न भएको देखिन्छ। यसले देशमा भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासन कायम गर्न चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसका सांसदहरूले आफ्नो दलका नेताहरूमाथि सरकार पूर्वाग्रही भएको आरोप लगाएका छन्। भ्रष्टाचार मुद्दामा अख्तियारले मोहन बस्नेतमाथि मुद्दा चलाएकोमा उनीहरूले समान प्रकृतिका घटनामा एमालेका नेताहरूलाई भने उन्मुक्ति दिएको भन्दै आक्रोश पोखे। कंग्रेस संसदीय दलको हिजो बसेको बैठकमा उनीहरूले सांसद बस्नेतमाथिको मुद्दा र माया राई पक्राउ प्रसङ्गमा एमालेप्रति असन्तुष्टि जनाएका हुन्। आगामी बजेटको विषयलाई लिएर दलको बैठकमा कंग्रेसका सांसदमाथि मुद्दा चल्ने र पक्राउ पर्ने तर एमाले सांसदलाई किन जोगाइयो भन्दै प्रश्न गरिएको थियो। बस्नेत र राईलाई मात्र फसाइएको उनीहरूको आरोप थियो।
धेरै धेरै त्यस्तो फिल भएको छ क्या काङ्ग्रेसलाई, होइन? पहिलादेखि अहिलेसम्म हेर्दा यो देशमा के काङ्ग्रेसले नै मात्रै करप्सन गरेको छ त? अरूको चाहिँ आउने फटाफट मिलाउने, कसैको केस नहुने। काङ्ग्रेसको चाहिँ अब त्यो के भएको छक्क पऱ्यो, त्यही क्वेसन गरेको हामीले सभापतिलाई।
सांसद माया राईले बैठकमा आफू संलग्न नै नभएको घटनामा फसाइएको भन्दै भक्कानिनु भएको सहभागी अर्का सांसदले कान्तिपुरलाई बताए। तर सभापति देउबाले भने संवैधानिक निकायले लिएका कदममा प्रश्न उठाउन नहुने भन्दै सांसदहरूलाई थुमथुम्याउने प्रयास गर्नुभएको बैठकमा सहभागी सांसदले बताए।
उहाँहरूको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि उहाँहरूले सांसदहरूले कुरा उठाउनु भयो र त्यो विषयमा सभापतिले पनि जवाफ दिनुभयो, होइन। अब यो राजनीतिमा यस्तै हुन्छ। अब राजनीतिमा हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँले चाहिँ यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका हौँ।
बैठकमा सांसदहरूले प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिमा समेत प्रश्न उठाएका छन्। संसदको सबभन्दा ठूलो दलका नेतालाई 14 महिनापछि किस्तीमा राखेर प्रधानमन्त्री पद दिने भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेपा प्रवृत्ति भन्दै त्यसको विरोध गरेका हुन्। त्यस्तै सांसदहरूले बजेटको मुखमा गभर्नर नियुक्ति हुन नसक्नुको कारण पनि सभापति देउबालाई सोधेका थिए। नेता शेखर कोइरालाले गभर्नरका नियुक्तिमा आर्थिक चलखेल रहेको भन्ने विषयमा सत्य तथ्य प्रश्न पार्नुपर्ने माग गर्नुभयो।
गभर्नर नियुक्ति चाहिँ ढिलाइ गर्नु हुँदैन। बजेट पनि आइरहेछ, बजेट आउँदाखेरि गभर्नरको पनि आर्थिक नीति र बौद्धिक नीति र वित्तीय नीतिमा अलिकति चाहिँ भूमिका रहन्छ। यो बिचमा एउटा गभर्नरसम्म पनि त्यस्तो शक्तिशाली पार्टीका दुईवटा पार्टीको सरकार हुँदा पनि गभर्नर नियुक्ति हुन सकेन। यो नागरिकले राम्रो मानिरहेको छैन, तत्काल नियुक्ति गर्नलाई पहल गर्नु।
काङ्ग्रेस सांसदहरूले जेठ 15 गते सार्वजनिक हुने बजेटमा कङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालय र सांसदहरूको क्षेत्रमा कम भए त्यसको विरोध गर्ने समेत बताएका छन्।
तर राम्रो काम गर, पक्षपात नगर, सबै ठाउँमा 77 जिल्लामा विकास चाहिएको छ, सबै सांसद समान हुन्, सबको गर, काम अगाडि बढाऊ र विकास निर्माण अब्जेक्सन ल्याउने काम नगर भनेको छ।
सबै सांसदहरू विकाससँग जोडिएका हुन्छन्, सबै सांसदहरू इक्वल हुन्छन्, एमपिज इक्वल हुनुपर्छ। एमपिज भनेको कुनै घटी बेसी होइन। त्यसकारण प्रत्येक सांसदहरूलाई पाउने योजना, हामीले पैसा मागेको होइन, योजना समान हुनुपर्छ भन्ने विषयमा व्यापक छलफल भयो।
सत्ता घटक कङ्ग्रेसभित्र केही यता सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि बढेको छ भने नेताहरूले सार्वजनिक मञ्चमा समेत यसबारे खुलेर बोल्न थालेका छन्। संसदमा प्री बजेट छलफलमा कङ्ग्रेस सांसदहरूको निष्क्रियताबारे भने एमाले सांसदहरूले नै प्रश्न उठाएका थिए। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, जनप्रतिनिधिहरू नै एकपछि अर्को गरी आर्थिक अनियमिततामा मुछिनुलाई के भन्ने?
जनप्रतिनिधिहरूसँग आधारभूत ज्ञानदेखि यथेष्ट कानुनी कुराहरूको ज्ञानको कमी हुनु अनि त्यसपछि चाहिँ सुशासनको डन्डा कमजोर भएर र दोषीहरूमाथि पनि सहजै तरिकाले उम्किने कारणले
राजनीतिको बारेमा नबुझेर अगाडि कुराहरू गर्दाखेरि धेरै कुराहरू कमी कमजोरी हुन्छ हैन, त्यो कुरा भयो। अनि दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ यो कम्पिटिसनको जमाना बढी भयो।
आर्थिक मोह र भ्रष्टाचारमा धेरै ध्यान भएको कारण।
राम्रो नेतालाई भनेर हामीले चुनेर पठाएको हैन, उहाँहरूले चाहिँ अब भ्रष्टाचार गरेर नराम्रो फैलाउँदाखेरि हामीलाई पनि दुःख लागेको छ।
मेन रिजन भनेको त कार्यकर्ताहरूलाई पाल्नको लागि नै हो।
कुनै पनि चिजलाई पेसाको रूपमा बुझियो भने त्यसलाई फाइदा र घाटा र नाफामा लगिन्छ।
भ्रष्टाचार गर्दाखेरि चाहिँ देशको लागि र जनताको लागि चाहिँ ठिक होइन। यो भ्रष्टाचार गर्दाखेरि अब भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारबाही।
जनप्रतिनिधिको मनपुली र अनुगमनको कमी।
हामीले सही नेताहरू चुन्न सकेनौँ कि गलत ठाउँमा चाहिँ भोट दिएको हो कि भन्ने महसुस भइरहेछ।
निजी लगानीमा सञ्चालित विद्यालय र बाल विकास केन्द्रको विवाद थाँती राख्दै संसदको शिक्षा उपसमितिले विद्यालय शिक्षा विधेयक समितिमा पठाएको छ। तर सरकारसँगको सहमतिका विषय विधेयकमा नसमेटिएको भन्दै शिक्षक महासंघले असन्तुष्टि जनाएको छ। उपसमितिको शुक्रबार साँझ सहमति जुटाएको विधेयक आइतबार बस्ने समितिको बैठकमा पेश हुनेछ।
शिक्षा उपसमितिले 45 दिन लामो दफावार छलफल गरे पनि निजी लगानीमा सञ्चालित विद्यालय र बाल विकास केन्द्रको विषयमा सहमतिमा पुग्न सकेन। खास गरी निजी विद्यालय गुठीमा जान अवधि तोक्ने विषयमा सहमति हुन सकेन भने बाल विकास केन्द्रको स्वरूप कहिलेदेखि 2 वर्षको बनाउने भन्ने विषयमा सांसदहरूको मत बाँझियो। यी दुई विषय समितिले नै निर्णय गर्ने गरी उपसमितिले विधेयक पास गरेको छ।
हामीले हाम्रो कामलाई सम्पन्न गरेका छौँ। सम्पन्न गरिसकेको काम छ नि, त्यसलाई अब हामीले आज त तपाईँकै सामनेमा प्रतिवेदनमा हस्ताक्षर समेत भएको छ। निजी विद्यालयको सन्दर्भमा धेरै छलफल भएको छ, नियमनका पाटाहरू छन् होइन, यसका समय सीमाका पाटाहरू छन्, तमाम विषयहरूमा छलफल हुँदाहुँदै पनि अझै त्यसलाई टुङ्गोमा पुर्याउनका निम्ति हामीले समय चाहियो। त्यसले गर्दाखेरि यो विषयलाई हामीले समितिमै थप छलफल गर्छौँ र त्यसलाई समृद्ध बनाउँछौँ।
तर शिक्षा उपसमितिले सरकार र आफूहरू बीच भएको सहमतिका विषय विधेयकमा नसमेटेको भन्दै शिक्षक महासङ्घले असन्तुष्टि व्यक्त गरेको छ। निजी क्षेत्रले पनि विद्यालय शिक्षा सुधार र विकासमा आफ्नो योगदानको कदर र लगानी सुनिश्चित हुने भए मात्रै स्वीकार्ने जनाएको छ।
शिक्षकको व्यवस्थापनकै कुरो मुख्य कुरो चाहिँ अहिले अस्थायी प्रकृतिका विविध शिक्षकहरूको व्यवस्थापनको कुरो र त्योसँगै जोडिएको चाहिँ धेरै वर्षदेखि पढाइरहेका साथीहरू, सरकारले नै थाहै गरेका साथीहरूको के भन्छ पेन्सनको कुरो, यिनी तिन चारवटा कुराहरू छन्।
निजी क्षेत्रले जोखिम उठाएर यत्रो चाहिँ संरचना बनाएर मुलुककै एउटा के त मुलुकले गर्व गर्ने लायकको एउटा संरचना, त्यसमा चाहिँ एक्सपर्टिजको हिसाबले विद्यालय व्यवस्थापन भन्नुहुन्छ कि तपाईँले शिक्षकहरूको तपाईँको क्वालिटी अफ एजुकेसनको कुरा गर्नुहुन्छ कि, यो त एउटा देशको एसेट बनेको छ नि त। यसलाई गर्नको लागि चाहिँ मूल कुरा नै हटाइदिएर उनीहरूको प्रोपर्टी राइट्सलाई ग्यारेन्टी नगरिकन एउटा अनिश्चिततामा तपाईँ 5 वर्ष 10 वर्ष 20 वर्ष भनेर यसरी मान्छेको आयु तोक्ने काम गर्ने भन्दा एउटा संविधान त लगानी भइसकेपछि, जोखिम उठाइसकेपछि, त्यसको त्यो रिस्क फ्याक्टर एउटाले लिइसकेपछि त्यसलाई चाहिँ हामीले ग्यारेन्टी गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ।
शिक्षा समिति अन्तर्गत गठित उपसमितिले 1.5 महिना लामो छलफलपछि विद्यालय शिक्षा विधेयक समितिमा पठाएको हो। माध्यमिक शिक्षा परीक्षा एसईई विद्यालय आफैले सञ्चालन गर्ने र लामो समयदेखि विद्यालयमा कार्यरत अस्थायी राहत करार लगायतका विभिन्न थरीका शिक्षक व्यवस्थापनका लागि 60% आन्तरिक प्रतिस्पर्धाका आधारमा र 40% नयाँ नियुक्ति गर्ने गरी विधेयक पारित गरिएको हो। तर सरकारले 2080 कार्तिक 5 गते 75% आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी नियुक्ति गर्ने सहमति गरेको थियो।
समग्रतामा झन्डै 54-55 वर्षपछि यो विद्यालय शिक्षा विधेयकको एउटा चरणको कामले पूर्णता पाएको छ। त्यो भनेको उपसमितिको तर्फबाट पूर्णता पाएको, समितिमा पूर्णता पाउनु पर्नेछ, त्यसपछि संसदमा जान्छ, त्यसपछि माथिल्लो सदनमा जान्छ, यी चरणहरू पार गर्नुपर्नेछ। तर यति कामहरूलाई हामीले सम्पन्न गर्न सक्दाखेरि चाहिँ समग्र विद्यालय शिक्षाको स्तर जुन खालको जनअपेक्षा छ, जनचासो छ, जे जस्तो हामीले चाहिँ भोगिरहेका छौँ, यसमा तुलनात्मक रूपमा राम्रो परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
सामुदायिक विद्यालयमा लेखापाल सहित कर्मचारीको व्यवस्था गर्ने र स्थानीय तहले कुनै विद्यालयमा 2 वर्षभन्दा बढी काम गरेको शिक्षकलाई अर्को विद्यालयमा सरुवा गर्ने विधेयकमा व्यवस्था गरिएको छ। प्रधानाध्यापकको चयन प्रतिस्पर्धाका आधारमा गर्ने र शिक्षकको एकमात्र छाता संस्थालाई आधिकारिक मान्यता दिने उल्लेख छ। सरकारले 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी 2080 भदौ 27 गते विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको थियो। शिक्षकको आन्दोलन उत्कर्षमा पुगेपछि वैशाख 18 गते असार 15 गते भित्र शिक्षा विधेयक संसदबाट पारित गर्ने गरी सहमति भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, सञ्जय लुइटेल र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जलवायु परिवर्तनका कारण भएको हानि नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउन विज्ञहरूको जोड दिएका छन्। विज्ञहरूले विकासशील तथा गरिब राष्ट्रमा जलवायु परिवर्तनले हुने हानि नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउनु पर्नेमा जोड दिएका हुन्। सगरमाथा संवादको दोस्रो दिन हिमालय क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर र हानि नोक्सानीका बारेमा छलफल भएको हो। त्यस क्रममा नेपाल जस्ता अल्प विकसित देशले जलवायु परिवर्तनसँगै जुझ्न आवश्यक कार्यक्रम सञ्चालन गर्न जलवायु कोषहरूमा सहज पहुँच पुर्याउन आवश्यक रहेको बताए। छलफलमा हानि नोक्सानी सम्बोधन कोषका कार्यकारी निर्देशक इब्राहिम चेक डियोङले जलवायु परिवर्तन विरुद्ध लड्न विश्वव्यापी सहकार्य र समन्वय तथा समर्थनको खाँचो रहेको बताउनुभयो। जलवायु परिवर्तन विरुद्धको प्रतिकार्य र दिगोपनाका लागि प्रभावित देश र नागरिक समाज अगाडि आउनुपर्ने उहाँको भनाइ थियो।
We are in the country of mountains. Certainly, that global solidarity is extremely critical. Now, that global solidarity got us to where we are today. We need to use that global solidarity to maintain the momentum.
छलफलमा विज्ञहरूले नेपाल जस्ता पहाडी देशले मौसमजन्य विपदको विकराल असर भोग्नु परेको बारेमा चिन्ता व्यक्त गरे। हिजो हरित अर्थतन्त्र, हानि नोक्सानीबाट बच्ने, न्यूनीकरण गर्ने र जलवायु न्याय र मानव भविष्यका थिममा छलफल भएको थियो।
पर्वतीय अर्थतन्त्रलाई कायम राख्न र त्यसलाई विकसित गर्नलाई हामीले चाहिँ जलवायु परिवर्तनसँग जोडेर नै हेर्नुपर्छ र त्यसमा चाहिँ जलवायु परिवर्तनका कोष र साथसाथै विज्ञान र प्रविधि समेतको चाहिँ सहायता चाहिन्छ भन्ने समग्रमा चाहिँ त्यहाँ आएको मैले महसुस गरेको छु।
लस एन्ड ड्यामेजको अपरेसनलाइज हुने जुन एउटा अवस्थामा आएको छ, त्यो चाहिँ अब त्यसलाई त्यो देशहरूले लिएर र जुन जुन विषयमा हामीले त्यो खर्च गर्नुपर्ने हो त्यसको लागि अब तपाईँहरू रेडी हुनुहोस्, हामी चाहिँ त्यो फन्डलाई मोबिलाइज गर्न, तयार छौँ भन्ने जुन मेसेज दिनुभयो त्यसले एउटा सकारात्मक पक्ष चाहिँ दिएको छ।
मार्जिनलाइज कम्युनिटिजहरू, भल्नरेबल कम्युनिटिजहरू, स्पेसली त्यसमा पनि महिलाहरूलाई, बालबालिकाहरूलाई चाहिँ धेरै असर पर्ने र सीमान्तकृत जुन LGBTIQA समूह हुन्छ उहाँहरूलाई पनि झन् धेरै एफेक्ट पर्ने यो क्लाइमेट चेन्जको भल्नरेबिलिटी भन्ने कुरा छ होइन। सो त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा डिस्कसन पनि भएको थियो।
काठमाडौँमा जारी सगरमाथा संवादमा हिजो 3 थिममाथि 9वटा सेसनमा सञ्चालन भए। हिजै विश्वव्यापी र क्षेत्रीय साझेदारी विषयमा बहु सरकारवाला गोलमेज बैठक पनि सम्पन्न भएको छ। सम्मेलनको अन्तिम दिन आज बिहान हवाई उडान मार्फत हिमालको अवलोकन गर्न विदेशी पाहुनालाई लगिएको छ। काठमाडौँ घोषणापत्र पनि आजै जारी गरिनेछ। हिमाल देखाउने उद्देश्यले वनमन्त्री ऐनबहादुर शाहीको नेतृत्वमा सगरमाथा संवादमा आएका 24 जना विदेशी पाहुनालाई अहिले माउन्टेन फ्लाइट गराइँदैछ। देशको आन्तरिक र बाह्य सुरक्षाका लागि चारवटा सुरक्षा सङ्गठनलाई कानुनले नै आफ्नो जिम्मेवारी दिएको छ। ती सङ्गठनले सङ्कलन गर्ने सूचना र घटनाका आधारमा देशमा आउन सक्ने सुरक्षा जोखिमको एकीकृत विश्लेषण गर्ने संयन्त्र हो राष्ट्रिय सुरक्षा परिषदको सचिवालय। विश्वमा भइरहेका घटनाक्रम र देशभित्रकै राजनीतिक तथा साम्प्रदायिक लगायतका घटनाक्रमले आउन सक्ने सुरक्षा जोखिमको विश्लेषण गरेर राष्ट्रिय सुरक्षा परिषदलाई राय दिने संयन्त्रलाई सरकारले नै व्यवस्था गरेको छ।
भारत र पाकिस्तान बीचको तनावले नेपालमा पनि सुरक्षा चुनौती थपिएको भन्दै वैशाख 24 गते राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो। चुनौती समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदकै सचिवालयमा बैठक बसेको थियो। तर जहाँ बैठक बस्यो त्यही संयन्त्रलाई सरकारले सधैँ बेवास्ता गर्दै आएको छ। मुलुकमा आउन सक्ने गम्भीर सुरक्षा चुनौतीको समीक्षा गर्न अथवा नेपाली सेना परिचालन गर्नुपर्ने अवस्था आए पनि प्रधानमन्त्रीसहित रक्षा, परराष्ट्र, अर्थ र गृहमन्त्रीसँगै प्रधान सेनापति समेत रहने राष्ट्रिय सुरक्षा परिषदको बैठकमा निर्णय गर्ने गरिएको छ। परिषदले कुनै निर्णय लिनुअघि परिस्थितिबारेको विश्लेषण भने सचिवालयले गर्छ। मुलुकको यति गम्भीर र संवेदनशील परिषदका लागि काम गर्न भन्दै चारवटै सुरक्षा निकायका अधिकृत रहने राष्ट्रिय सुरक्षा परिषदको सचिवालय 2058 साल फागुनमा स्थापना गरिएको हो। तत्कालीन राजाले मुलुकमा चलिरहेको सशस्त्र द्वन्द्वको समयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट आउने सूचनालाई एकीकृत गर्दै एउटै सुरक्षा रणनीति बनाउन राष्ट्रिय सुरक्षा परिषदको सचिवालय स्थापना गरिएको थियो। अहिलेको अवस्थामा क्षेत्रीय सुरक्षा र मुलुकभित्र बेला बेला देखिने धार्मिक र साम्प्रदायिक सद्भाव भड्काउने शैलीका आन्दोलनले बढाइरहेको सुरक्षा जोखिमको विश्लेषण गर्न सक्ने सबैभन्दा प्रभावकारी संयन्त्रलाई सरकारले सधैँ सुरक्षा निकायमा मन नपरेका अधिकृत थन्क्याउने थलो बनाएर राखेको छ। जबकि यस्तो महत्त्वपूर्ण निकायमा दक्ष र विज्ञ जनशक्ति व्यवस्थापन गर्दै उनीहरूको मनोबल उच्च बनाउनु पर्ने विज्ञको बुझाइ छ।
पहिलो नम्बरमा त के छ भने त्यसमा जाने कर्मचारीहरू जो राष्ट्रिय सेवकहरू हुनुहुन्छ, विभिन्न तिनै संस्था चारवटै संस्थाबाट त्यहाँ आउनुहुन्छ, उहाँहरूलाई र निजामती कर्मचारीहरू पनि बस्नुहुन्छ। त्यहाँ सुरक्षा परिषदमा बस्ने कर्मचारीहरूलाई पहिलो नम्बरमा उत्प्रेरित हुने वातावरण हामीले सिर्जना गर्नुपर्छ। सबै सुरक्षा निकायहरूले आफ्नो आफ्नो सूचना जुन निर्णयकर्ताहरूलाई, नीति निर्माताहरूलाई जुन सूचना उपलब्ध गराउँछन्, कहिलेकाहीँ आपसमा होड पनि हुनसक्छ। आफूले प्राप्त गरेको सूचनाको आधारमा अगाडि बढ्ने हुनसक्छ। तर त्यहाँ सबैतिरबाट प्राप्त सूचनालाई एक ठाउँमा राखेर त्यसलाई परिष्कृत गरेर यो हो भनेर अगाडि बढेर को दिएको सूचना बढी भरपर्दो हुन्छ। त्यो कारणले गर्दा राष्ट्रिय सुरक्षा परिषदलाई सुदृढ गरेर अनि त्यस मार्फत नै सूचनाहरू परिचालन गर्ने प्रणाली हाम्रो नीति निर्माताहरूलाई जो हुनुहुन्छ अनि शासन सञ्चालनमा उहाँहरूलाई त्यो जाने प्रणाली गर्नुपर्छ।
अमेरिका, बेलायत र भारतमा समेत राष्ट्रिय सुरक्षा परिषदले सबैभन्दा शक्तिशाली संयन्त्रका रूपमा काम गर्दछन्। नेपालमा भने सचिवालयले मेहनत गरेर तयार पारेको प्रतिवेदनलाई समेत सरकारले गम्भीरतापूर्वक नलिने गरेको विज्ञको अनुभव छ। हरेक वर्ष सचिवालय स्थापना दिवस मनाउने गरिएको छ। तर मुलुकको सुरक्षा प्रणालीसँग सम्बन्धित सचिवालयलाई व्यवस्था मात्र गरिएको छैन, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी कानुन समेत बनेको छैन। रक्षा मन्त्रालयले राष्ट्रिय सुरक्षा ऐन बनाएरै परिषद र सचिवालयको अधिकार र कामबारे प्रश्न पार्ने योजनासहित बनाएको कानुनको मस्यौदा समेत अलपत्र छ। भौतिक मात्रै होइन, जलवायु परिवर्तनले ल्याउने जोखिम, खाद्य सुरक्षा, भौगोलिक र सांस्कृतिक विचलन तथा आप्रवासनले राष्ट्रिय सुरक्षामा पार्न सक्ने असरका बारेमा पनि यही सचिवालयबाट अध्ययन गरेर मुलुकले आफ्नो रणनीति बनाउन सक्छ।
पार्लियामेन्टमा गएर त्यति बेला राष्ट्रिय सुरक्षा परिषद ऐन भनेर गएर त्यो पनि थन्किएर बसेको अवस्था हो।
अब यसलाई एउटा मेरो विचारमा राष्ट्रिय सुरक्षा ऐन नै बनाएर त्यसले चारवटै निकायलाई र अरू निकायहरूलाई पनि कुन कुन कुरामा त्यसले भनेको कुरा लागू हुने भन्ने कुरा त्यसमा लेखेर बनाउन सक्यौँ भने हामीले चाहिँ नि अगाडि बढ्न सक्छौँ। त्यो ऐनको खाँचो मैले देख्छु।
नेपालका लागि सुरक्षा मामिला बिस्तारै जटिल बन्दै गएको छ। सीमा क्षेत्र र आन्तरिक रूपमा पनि राजनैतिक र साम्प्रदायिकतासँग जोडिएर घटनाहरू भइरहेका छन्। त्यसैले भएका संयन्त्रलाई प्रभावकारी बनाउन सरकारले राष्ट्रिय सुरक्षा सचिवालयको क्षमता बढाउँदै उसले दिने प्रतिवेदनलाई गम्भीरताका साथ लिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवाद र लोकतन्त्रको निम्ति जनतालाई सचेत बनाउन गाउँ केन्द्रित कार्यक्रमहरू गरिएको बताउनु भएको छ। माओवादी केन्द्रले जेठ 2 गतेदेखि सुरु गरेको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत हिजो साफे बगरमा भएको आमसभालाई सम्बोधन गर्दै उहाँले समाजलाई एकताबद्ध गर्न र भ्रष्टाचार अनियमितता गर्नेहरूलाई पाखा लगाउन जनसमुदाय एकपटक जाग्नुपर्ने बताउनुभयो।
एकचोटि फेरि हामी समाजवादको निम्ति, समाजवादी क्रान्तिको आधार तयार पार्नको निम्ति जाग्नुपर्ने भएको छ। भ्रष्टहरूलाई कारबाही गर्नको निम्ति जाग्नुपर्ने भएको छ। त्यही अपिल गर्न हामी तपाईहरुको अगाडि उपस्थित भएका छौँ।
माओवादी केन्द्रले यो अभियानमा नागरिकसँग संवादमा जोड दिने, स्थानीय समस्याहरू सुन्ने जनाएको छ। कुल 1767 किलोमिटर यो राजमार्ग केन्द्रित अभियान जेठ महिनाभरमा पूरा गर्ने माओवादी केन्द्रले जनाएको छ। यसअघि माओवादी केन्द्रले दक्षिणी तराईको हुलाकी राजमार्ग केन्द्रित अभियान गरेको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल फेरि मध्यपहाडी लोकमार्ग केन्द्रित यात्रामा हिँड्नु भएको छ, किन होला? ए जनमत बुझ्न, बी कार्यकर्ता थुमथुम्याउने मेसो, सी फुर्सदिलो भएर, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipur.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
अल्पविकसित देशबाट विकासशील देशमा रूपान्तरण हुँदै गर्दा आउँदो एक दशकमा 100 खर्बभन्दा बढी लगानी आवश्यक रहेको विभिन्न सरकारी अध्ययनले देखाएको छ। तर सरकारलाई भने प्रशासनिक खर्च नै धान्न धौधौ छ। यस्तो बेला सरकार पूर्वाधार निर्माण र विकास परियोजनाका लागि सरकारी ढुकुटीले नथेक्ने निष्कर्षमा समेत पुगेको छ। सार्वजनिक पूर्वाधारदेखि विद्युत उत्पादन र वितरणसम्म निजी क्षेत्रलाई संलग्न गराउने गरी सरकारले वैकल्पिक विकास वित्तको अवधारणा ल्याएको छ। यो अवधारणा मार्फत विकास निर्माणका आयोजनाहरूमा सरकारको एकल लगानी रहने गरेको विधिबाट सरकार बाहिर निस्कन लागेको हो। के हो त वैकल्पिक विकास वित्त?
विकास परियोजना पूरा गर्न लगानी जुटाउन धौधौ हुन थालेपछि सरकारले गत चैत 25 गते वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। विधेयकले एक स्वायत्त संस्थाको प्रस्ताव गरेको छ, जसमा 51% सेयर सरकारको र बाँकी निजी संस्थाहरूको लगानी रहनेछ। वैकल्पिक विकास वित्त लगानी विद्युत उत्पादन प्रसारण तथा वितरण प्रणालीको स्तरोन्नति, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, स्मार्ट सिटी, नगर विकास, पर्यटन विकासका योजना, सडक, सिँचाइ, खानेपानी, विमानस्थल निर्माण लगायतका क्षेत्रमा प्रयोग गरिनेछ। ठूलो लगानी धान्न विकसित मुलुकमा समेत यो अभ्यास प्रचलनमा छ। विज्ञहरूले पनि विदेशमा सफल रहेको यो अभ्यास कार्यान्वयन मार्फत लथालिङ्ग रहेका विकास आयोजनालाई सार्थक बनाउन सुझाएका छन्।
सोचे अनुसार अथवा चाहिँ हामीले चाहिँ जुन किसिमबाट आउँछ भन्ने उ गरेका थियौँ त्यो अनुसार आउन सकेन एफडिआई पनि। त्यसै गरी सरकारको राजस्व पनि त्यो हिसाबले चाहिँ फन्डिङ गर्न सक्ने हिसाबबाट बढेन। त्यसले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय अभ्यास पनि भएको हो र नेपालमा त्यो एकीकृत रूपमा एउटा कोष बनाएर अथवा एउटा मोडलबाट गर्ने हो भने त्यसमा लगानी गर्न चाहनेहरू, खास गरेर त हाम्रो रेमिटेन्सबाट हुने आम्दानी ठुलो छ, रेमिटेन्सको पनि केही भाग चाहिँ त्यो एउटा कोषमा आउन सक्छ। त्यसै गरी चाहिँ निजी क्षेत्रको पनि कतिपय लगानी त्यहाँ जान सक्छ। जस्तो सेयरकै लगानीमा अहिले एउटा कम्पनीको सेयर खुल्यो भने एकदम मारामार पैसा गइराखेको छ भने यदि प्रोडक्टिभ सेक्टरमा एउटा क्षेत्रमा प्रोडक्टिभ पूर्वाधारमा त्यो लगानी हुने हो र त्यो लगानी आकर्षक छ भने त मलाई लाग्छ स्रोत जुट्ने कुरा त सहज छ।
अर्थमन्त्री विष्णु पौडेलले पनि शुक्रबार सीमित स्रोतका कारण सरकार निकै दबावमा रहेको संसदलाई जानकारी गराउनु भएको थियो। नेपालमा लगानीको आवश्यकता र सम्भावनाका सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखिएको छ। तर विनियोजन निकै न्यून अर्थात् जम्मा वार्षिक 3 खर्ब हुने गरेको छ। देशको आवश्यकता पूरा गर्न कोष पर्याप्त भन्दै अब वैकल्पिक विकास वित्त परिचालन अत्यावश्यक रहेको अर्थमन्त्रीले बताउनु भएको छ।
हामी अहिले भइरहेको ट्रेजरीबाट मात्रै विकास गर्छौँ भनेर अघि मान्य योगेश भट्टराईले जे जति सुनाउनु भयो सबै गरौँ गरौँ लाग्ने मात्रै सुनाउनु भयो। हिजो चाहिँ के भनेदेखि उहाँ चाहिँ हाम्रो हृदयराम थानीले भन्दै हुनुहुन्थ्यो सबै हो हो भन्ने गर्दै हुनुहुन्थ्यो। अर्को चाहिँ के भनेदेखि हाम्रो शक्ति बस्नेतजीले भन्दै हुनुहुन्थ्यो तुरुन्तै गरौँ जस्तो लाग्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अमरेशजीले भन्नुभयो, कसले भन्नु, साथीहरूले, धेरै साथीहरूले भन्नुभएको छ यो छोड्न मिल्ने खालको कुनै पनि कुरा छैन, ओखल्नमा नगरी नहुने कुरा छन्, सबैतिर छन्, कहाँबाट गर्ने? त्यसका लागि हामीले स्रोत व्यवस्थापन गर्नु पर्यो। ट्रेजरीबाट मात्रै गर्छु भनेर पुग्ने भएन अब। त्यस कारणले वैकल्पिक वित्त यो चाहिँ मेरो विचारमा हामीले हाम्रो पूर्वाधार निर्माणमा, हाम्रो आर्थिक विकासको सन्दर्भमा यो बिल, मेरो अनुरोध यहाँसँग के छ भनेदेखि यो बिल जुन पार्लियामेन्टमा विचार दिन्छ, यो बिल हाम्रो इकोनोमिक ग्रोथको दृष्टिकोणले, हाम्रो आर्थिक विकासको दृष्टिकोणले एउटा महत्त्वपूर्ण एचिभमेन्ट हुनेछ भनेर मलाई लाग्दछ।
नेपालमा वार्षिक बजेटको 17% मात्र विकास निर्माणमा खर्च हुने गरेको छ। अन्य 83% 87 किसिमका सामाजिक सुरक्षाका कार्यक्रम, कर्मचारीको तलब, पेन्सन र सार्वजनिक ऋणको सावा ब्याज तिर्नमै ठिक्क हुने गरेको छ। सांसदहरूले नेपाल जस्तो अल्पविकसित देशमा रोजगारी सिर्जना र पूर्वाधार विकासका लागि बजेटको कम्तीमा 50% रकम विनियोजन गर्न सुझाउँदै आएका छन्। तर सरकारले अनिवार्य दायित्व बढिरहेको अवस्थामा सञ्चालनमा रहेका विकास परियोजना सक्न वैकल्पिक विकास वित्त बाहेक अन्य विकल्प नरहेको बताउँदै आएको छ। अब कानुनी रूप दिएपछि वैकल्पिक विकास वित्त कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
पर्यटन प्रवर्धनका लागि एउटा सानो प्रयास पनि कति प्रभावकारी हुन्छ भन्ने उदाहरण इलामको सूर्योदय नगरपालिका स्थित फिक्कलको सिमपानीलाई लिन सकिन्छ। पर्यटकीय स्थललाई चिनाउन लेखिएको ठाउँको नामले पर्यटकलाई लोभ्याउने गरेको यो रिपोर्ट जाँदा जाँदै छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
मेची राजमार्गले सर्लक्कै डाँडा चिरेको इलामको कन्यामदेखि भालुखोपसम्मकै क्षेत्र रमणीय छन्। कन्याम आफैमा पर्यटकीय आकर्षणको केन्द्र बनिसकेको छ। त्यो रुटमा पर्ने फिक्कल र तीनघरे व्यापारिक स्थल हुन् भने करफोक पुरानो शैक्षिक केन्द्र हो। फिक्कल र करफोक बीचको सिम्पानी केही वर्षसम्म चर्चामै थिएन। अहिले भने यहाँ भिडभाड हुने गरेको छ। यसको एउटै कारण छ, सिम्पानी भन्ज्याङमा लेखिएको फिक्कल शब्द।
यहाँ चाहिँ व्यावसायिक रूपमा एउटा हाम्रो नेपालको प्रसिद्ध चियापत्तीको रूपमा यो अन्तर्राष्ट्रिय हिसाबले चिनिने ठाउँ भएको कारणले गर्दा चाहिँ हामी यहाँ आज यही अवलोकन गर्ने क्रममा चाहिँ हामी यहाँ प्रवेश गरेका छौँ। यसमा यहाँ चाहिँ आजभन्दा 14-15 वर्ष अगाडि म एकचोटि आएको थिएँ र अहिले चाहिँ त्यस पछाडि यहाँ आउँदा पनि यहाँको खासै यहाँ एकदम धेरै विकास भइसकेको र यहाँ चाहिँ पर्यटकहरूको यो आन्तरिक बाह्य पर्यटकहरूको चाहिँ धेरै यहाँ आउने क्रम देखियो।
हामी चाहिँ अलिकति पछि परेछौँ कि भन्ने जस्तो लाग्यो। हाम्रा सबै क्षेत्रहरू चाहिँ सिमस्याहार नभए तापनि धेरैजसो रिफ र पहाड भन्ने हुन्छ। रिफ साइडमा यो यी जस्तै यो अम्लिसाहरू त हाम्रो त प्रशस्त हुनसक्छ त, हामी त्यसमा पछि परेका छौँ र यो व्यवसाय खेती गर्नको निम्ति उपयुक्त ठाउँ हाम्रो पनि हुनसक्छ भन्ने कुरो एउटा अध्ययन र अनुभूति भएको छ। बाँस हुन्छ, लिमस हुन्छ, सबै हुन्छ नि त। त्यस कारण हामी चाहिँ पछि परेको अनुभूति भएको छ। गइसकेपछि युवाहरू र हुन सक्ने ठाउँहरू परिचालन गर्दै हामीसँग भएको पुँजीलाई चाहिँ परिचालन गर्नको लागि यसले चाहिँ प्रशस्त वातावरण सिर्जना गर्छ भन्ने कुराले हामी सहकारीका नेतृत्व जति हामी चाहिँ प्रतिनिधिमूलक रूपमा आएका छौँ।
यही फिक्कल लेखिएको पृष्ठभूमि बनाएर आगन्तुकहरू फोटो खिच्न तछाड मछाड गर्छन्। पहिले गाडी नरोकिने यो ठाउँमा अहिले घुमघामका लागि आएका थुप्रै सवारी साधनहरू पार्किङ गर्ने ठाउँ खोजिरहेका हुन्छन्। नजिकै रहेको पोखरी र खुला डाँडा काँडामा रमाउनेहरू उल्लेख्य हुन्छन्। यहाँ अहिले होटलहरू खुल्ने क्रममा छन्।
पहिला चाहिँ अब सिमपानी भन्थ्यो, अब एउटा सानो भिटा किनिरहेको थिएँ, पछि यो फिक्कल लेखेपछि चाहिँ यहाँ अलिकति धेरै राम्रो भयो, पर्यटक आउने होइन, घुम्न आउने उयोहरू अलिकति बढेको कारणले गर्दाखेरि अब त्यसै के गर्नु, अब यसो व्यवसाय गरौँ त भनेर यहाँ गरियो। राम्रै छ। अहिले घुम्न आउने पर्यटकहरू पनि अब आउँछन्। अब श्रीअन्तु, टार्गेट श्रीअन्तु अनि कन्याम हुँदै अन्तिममा यहाँ पनि आएर जाने गर्नुहुन्छ।
फिक्कल बजारबाट 1.5 किलोमिटर जति पश्चिममा रहेको सिम्पानी क्षेत्र हराभरा चियाबारी र रमणीय डाँडाकाँडाका कारण आगन्तुकको रोजाइमा पर्न थालेको हो। ठूला अक्षरमा फिक्कल लेखिएपछि यसले पर्यटकलाई रोक्न सफल भएको छ। कन्याम, इलाम, अन्तु, गुफापातल लगायत यहाँका हरेक पर्यटकीय स्थललाई चिनाउन आकर्षक ढङ्गले लेखिएका ठाउँका नामले पर्यटकलाई लोभ्याएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।